कृष्ण कन्हैया लाल की जय। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा, व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। यो नीतिको श्लोकले हामीलाई इनर्जेटिक हुनका लागि, सक्रिय रहनका लागि, जीवनमा सधैँभरि सक्रिय रहनु पर्दछ। कहिल्यै पनि हाम्रो जीवन व्यर्थमा खेर जानु हुँदैन। यो कुरालाई मध्यनजर गरेर हाम्रा चाणक्य जस्ता महापुरुषहरूले, नीतिकारहरूले यो नीति रचना गर्नुभयो। हेर्नुहोस्, काव्यशास्त्र विनोदेन, यो साधारण अर्थमा हामीले काव्यशास्त्रको अध्ययनले शास्त्र, पुराण र जीवनोपयोगी कुराहरू अझै त्यसमा गहिरिएर जाने, डिपली जाने हो भने जीवनोपयोगी, आत्मापयोगी, आत्मालाई पनि उपयोग हुने खालको, मेरो मनलाई आनन्द बनाउने खालको, शान्त बनाउने खालको, मेरो जीवनलाई आनन्द बनाउने, मतलब एउटा जीवन पनि सुचरित रूपमा, सुव्यवस्थित रूपमा चल्नका लागि साथसाथै आत्मा, मेरो आत्मा परमात्मासँग योग भनिन्छ नि, योग भनेको जोड्ने हो, युजिर योगे धातुबाट, युज संयोजने धातुबाट हो। योग भनेको जोड्ने, शरीरलाई मनसँग, मनलाई आत्मासँग, आत्मालाई परमात्मासँग जोड्ने यो प्रक्रिया हो। यसै गरेर यदि जीवनमा आफ्नो जीवनलाई स्वस्थ बनाउन चाहन्छौँ भने हामी सदा सर्वदा सक्रिय बन्नुपर्दछ। हरेक कुरामा शरीर सक्रिय हुनुपर्दछ, मनको चञ्चलतालाई बन्द गरेर मनलाई एकाग्रतापूर्वक, अब शरीरको चञ्चलतालाई रोक्नुपर्छ, मनको शरीरलाई सक्रिय बनाउनु पर्दछ, मनको चञ्चलतालाई रोक्नुपर्दछ, अनि आत्मा सदा सर्वदा परमात्मामा स्थिर। जब हामी यो अवस्थामा पुग्दछौँ नि, हो त्यस बेला के हुन्छ, हाम्रो जीवन आनन्दमय बन्दछ। हामी सदा सर्वदा परमात्माको नजिक हुन्छौँ। त्यसैले काव्यशास्त्र विनोदेन, शास्त्र पुराणहरूका अनुध्यायनले अथवा अनुशीलनले, पठन पाठनले एउटा सच्चरित्रवान व्यक्तिको, धीमताम भनेको विद्वान व्यक्तिहरूले, बुद्धिमानी व्यक्तिहरूको अथवा ज्ञानी पुरुषहरूको, ज्ञानी व्यक्तिहरूको समय बितिरहेको हुन्छ। काव्यशास्त्र विनोदेन, काव्यशास्त्र मतलब निष्क्रिय कहिले पनि उहाँहरू बस्नुहुन्न, सदा सर्वदा सक्रियतामा आनन्दपूर्वक। आदरणीय भक्तजन, यो जीवनको एउटा महत्त्वपूर्ण पहलु हो। अनि त्यस पछाडि अरू सर्वसाधारण मान्छेहरू जो अज्ञानी छन् उनीहरू कसरी बिताउँछन् भन्दा व्यसनेन च मूर्खाणाम। अब यहाँ मूर्ख शब्द प्रयोग गरेको छ। मूर्ख त्यो हो जसमा ज्ञान छैन, जो अविवेकी छ, जसमा ज्ञानको उदय भइसकेको छैन, जसलाई ज्ञानको कुरा दिइरहँदा पनि बुझेर पनि अबुझको जस्तो व्यवहार गर्दछ नि मूर्ख। मूर्ख त्यो होइन जसले केही पढेकै छैन। मूर्ख त्यो हो जसले पढेर पनि, बुझेर पनि, ज्ञानी भएर पनि ऊ आफ्नो त्यो ज्ञानको सदुपयोग गर्दैन। ऊ आफूलाई अज्ञानीवत अनि अव्यवहारिक व्यवहार कुशलताबाट जो टाढा रहन्छ नि, त्यसलाई मूर्ख भनिन्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूबाट जीवन कसरी उनीहरूको गुज्रिरहेको हुन्छ भन्दा व्यसन। व्यसन भनेको कुनै पनि प्रकारको लत, कुनै पनि प्रकारको व्यर्थको काम, जुन कामबाट, जुन कर्मबाट आत्माको कल्याण हुँदैन, हुन सक्दैन, मनमा शान्ति हुँदैन, शरीरमा निष्क्रियता हुन्छ। हो, यो खाले कार्य भनेको व्यसन हो। अब हेर्नुहोस् है, आजभोलि विज्ञानले खोजी गर्दै गरेको छ, धेरै अनुसन्धान भइरहेको छ। विज्ञताहरू, अब विज्ञान वैज्ञानिक हामी भन्दछौँ, खास गरेर विज्ञता जानकारहरू अथवा एउटा अनुसन्धाताहरूले खोजी गरिरहेका छन्। हजुरहरूसँग मैले एउटा जलको विषयमा, पानीले पनि कुरा बुझ्दछ, हाम्रो प्रकृतिले कुरा बुझ्दछ। आदरणीय भक्तजन, प्रकृति पनि निर्जीव होइन। धर्मशास्त्रले, विज्ञानले भन्दछ, भन्दथ्यो पहिला, विज्ञानले भन्दथ्यो पहिला पहिलाको समयमा प्रकृति संसार जड छ, हाम्रो शरीरमा भएका हरेक कुरा जड भनेर भन्दथ्यो। तर अहिले होइन। धर्मले के भन्दछ? प्राचीन कालदेखि धर्मले हरेक वस्तु सजीव छन्, हरेक वस्तुमा सजीवता छ, हरेक वस्तुले बुझ्दछ, हरेक वस्तुले जान्दछ, तर त्यसको भाषा बुझ्नु पर्यो नि। चराहरूले बोल्दैनन् त, हामीहरूले सुन्दाखेरि चराहरू चिरबिर चिरबिर गर्छन्, हामीहरू सम्झन्छौँ उसले त त्यत्तिकै कराएको होला, हामीले जस्तो त्यो गोसिप हुन्छ नि, बेमतलबका कुरा बोले जस्तो होला। होइन, चराले केही न केही भावमा बोलेका छन्, कसैसँग संवाद गरिरहेका छन्, आफ्ना कुरा व्यक्त गरिरहेका हुन्छन्, तर हामी बुझ्दैनौँ। नबुझ्दाखेरि चराले कराए मात्रै भन्छौँ। तर उनीहरूको भाषामा यदि उनीहरूको भाषा बुझ्ने हो भने चराले त कति राम्ररी केही बोलिरहेको हुन्छ, संवाद गरिरहेको हुन्छ, आफ्ना मनका व्यक्त भावनाहरू अभिव्यक्त गरिरहेको हुन्छ। हो, भाषा बुझ्नु पर्यो। प्रकृतिको पनि भाषा बुझ्यौँ भने नि आदरणीय भक्तजन, ओहो हाम्रो जीवन कस्तो आनन्द हुन्छ। त्यसैले ब्याक टु नेचर, प्रकृतितर्फ फर्क, प्रकृतितर्फ फर्क्यौँ न हामी। हामी त अहिले अप्राकृतिक भइरहेका छौँ। आजभोलि एआई छ नि, यो कृत्रिम बुद्धिमत्ता हो, यो कृत्रिम बुद्धिमत्ता अब यहाँ आइसकेको छ। हामी धेरै आफ्नो प्रकृति, आफ्नो स्वभावबाट, आफ्नो असली स्वभावबाट हामी धेरै टाढा गइरहेका छौँ। हाम्रो खानपिन, रहन सहन, हाम्रो लाइफस्टाइल, जीवनका हरेक पद्धतिहरू सबै कृत्रिमतर्फ गइरहेका छन्। हाम्रो केवल देखावटी मात्र भइरहेका छन्। अन्तर हृदयबाट जे गरिन्छ नि त्यो प्राकृतिक हुन्छ। त्यस कारणले प्रकृतितर्फ फर्कनु भनेकै अन्तर हृदयले जे खोजेको छ अथवा अन्तर हृदयले के भन्दछ, आत्माले के भन्दछ। कति भक्तहरूले फेरि यसो भनिरहँदा मेरो त आत्माले मलाई त आमिष खानु अथवा मांसाहार गर्नु भनेको छ, अन्डा खानु मेरो आत्माले भन्छ। आत्माले भन्दैन हजुर भक्तजन। त्यो मनको पनि लेभल छ, कन्सियस भनिन्छ नि यो मनको लेभल। त्यो मनको लेभलको तल्लो लेभलले मनलाई त कन्ट्रोल गर्नुपर्छ। मनलाई कन्ट्रोल गरियो भने मात्रै भनिन्छ नि, अहिले पसिना बगाइयो भने पछिल्लो समयमा, जीवनको पछिल्ला समयमा पसिना रुनु पर्दैन, आँखाबाट आँसु पानी बग्दैन। अहिले हामीहरूले पसिना बगाएनौँ भने पछि रुनुपर्छ भने जस्तै नि मनको यो लेभल, तल्लो लेभल, मनलाई अहिले कन्ट्रोल गऱ्यौँ भने मनले हामीहरूलाई आनन्द भोलिको जीवनका लागि, आउँदो जीवनका लागि, अहिले वर्तमान जीवनका लागि सुमधुर बनाउँदछ। त्यस कारणले मनको तल्लो लेभलबाट चाहिँ हामीहरूलाई यस्ता यी नराम्रा कुरामा प्रवृत्त गराउँछ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो नि। हो, यो कन्ट्रोल गर्नका लागि, नियन्त्रणमा राख्नका लागि आदरणीय भक्तजन हाम्रो हरेक क्रियाकलाप हुनुपर्दछ। त्यसैले हेर्नुहोस्, आज हराभरा यस्तो प्रकृति कति हराभरा, यो प्राकृतिक कुरा हेर्नुहोस् त, प्रकृति कति हराभरा छ। यस्तो यो प्रकृतिमा यो फुलमा कसले कलर भरो होला हेर्नुहोस् त, यहाँ रातो पनि छ अनि सेतो सेतो पनि छ, हरियो छ यहाँ पात, पेटल सेपल। यो हाम्रो विज्ञानले पनि अब बायोलोजीमा यदि हामीहरूले बोटनीमा अझै कुरा गर्दाखेरि यो कुरालाई हामी एक्सप्लेन गर्न सक्दछौँ। त्यसैले आदरणीय भक्तजन, सक्रिय रहौँ हामी सदा सर्वदा। हरेक व्यक्ति सक्रिय भयौँ भने हामीहरूको जीवन सुमधुर बन्दछ, आनन्दमय बन्दछ। हामीहरूलाई लामो आयु होइन, दीर्घ जीवन 100-150 वर्षको आयु होइन, हामीहरूलाई बाँचुन्जेल स्वस्थ भएर, मस्त भएर, आनन्द भएर, रोगबाट कुनै पनि प्रकारको असर नपरिकन हामी बाँच्न सक्यौँ भने त्यो हो जीवनको सुन्दरता। आदरणीय सुन्दर साजी, हेर्नुहोस् आजभोलि अब विदेशमा धेरै खोजी भइरहेका छन्। हाम्रो जीवनमा जति हामी नि अहिले अब जस्तो मान्छे चुप्प लागेर बसेको हुन्छ नि, म के भन्छु भने हजुरहरूलाई चुप्प लागेर कहिले नबस्नुहोस्, केही न केही सिक्नुहोस्, केही केही पढ्नुहोस्, केही केही बुझ्नुहोस्। तपाईँहरूसँग बुढाबुढी हुनुहुन्छ, उमेर धेरै ढल्किसकेको छ भने कमसेकम यो भिडियो सुन्नुहोस् त। यहाँ भिडियोहरू धेरै छन्, प्रवचनहरू छन्, प्रवचन सुन्नुहोस्। कमसेकम तपाईँको दिमाग त सधैँ चलिरहन्छ नि। आजभोलि डेमेन्सिया हेर्नुहोस् त, डान्स भिएस डेमेन्सिया खोजी भइरहेछ। यदि तपाईँले डान्स गर्नुभयो, सक्रिय रहनुभयो, शरीर सदा सर्वदा शरीरलाई स्फूर्ति बनाउनु भयो भने तपाईँले डेमेन्सिया भनेको नि आजभोलि यो बिर्सिने रोग हो। अहिले भर्खर तपाईँले चाबी लगाएर आउनुभयो घरमा, बाहिर निस्क्याउनु भयो, ए सोध्नुभयो मैले चाबी लगाएँ कि लगाएन, ओहो अब सोध्न थाल्नुहुन्छ। ल फेरि तपाईँ गएर त्यहाँ गएर हेर्नुहुन्छ, एकतालि हेर्नुहुन्छ, बिर्सिन्छ। अहिले भर्खरै गरेको काम हामी भर्खरै बोलेको कुरा बिर्सन्छौँ। डेमेन्सिया आजभोलि एकदम मानिसमा अल्जाइमर, यही पछाडि गएर अल्जाइमर हुन्छ। अल्जाइमर के हो? अल्जाइमर नि एकदम सबै कुरा विस्मृति, सबै कुरा हामीहरूले घरका परिवार पनि चिन्दैनौँ। आदरणीय सुन्दर साजी, हो यस्ता रोगबाट बच्नका लागि के हुन्छ? डान्स। डान्स भनेको अब त्यो डान्सको कुरा गर्नुहुन्छ, हेर्नुहोस् त, भगवान् परमात्मा श्री कृष्णको लागि के भनिन्छ? नटवर भनिन्छ। नटवर, नाच्नमा श्रेष्ठ नटवर, नटवर भेष मुरली मन निरखी मन मोहे।
हेर्नुहोस् त, कृष्णको स्वरूप नटवर। किन? कृष्ण सदा सर्वदा सक्रिय हुनुहुन्छ, कृष्ण सदा सर्वदा स्मार्ट भनिन्छ नि आजभोलि, स्मार्ट लाइफ कृष्णले जिरहनु भएको छ र जिउने सन्देश दिनुभएको छ। भगवान भोले बाबालाई के भनिन्छ? नटराज भन्छ। नटराज राजो ननाद ढक्काम नवपञ्चबारम, नटराज श्री भगवान भोले बाबा हुनुहुन्छ। त्यसैले नाचेको यो अवस्था भगवान श्री शिवजीको त्यो नटराजको अवस्था एउटा छ नि, एउटा पोजिसन छ नि। हेर्नुहोस् त के हो भन्दाखेरि नाच नृत्य गऱ्यौँ भने अथवा हामी सदा सर्वदा सक्रिय, शारीरिक रूपमा सक्रिय भयौँ भने हामीहरूलाई रोग लाग्दैन। यो त 67% खोजी गर्दाखेरि धेरै नाच्ने मान्छेहरूमा डेमेन्सियाको सम्भावना 67% घट्दछ। यति सक्रिय, त्यस कारणले सक्रिय रहनुहोस्। हो, सक्रिय रहनका लागि के गर्नु पर्यो भन्दाखेरि कहिले पनि निष्क्रिय भएर बेकारमा हामी जीवन सुतेर बिताउँछौँ नि, होइन, सुत्नुपर्छ, टाइममा सुत्नुपर्छ। बच्चाहरूले 8 घन्टा सुत्नुहोस्, सुताउनुहोस्, बिस्तारो घट्दै जान्छ, 6 घन्टा, 7 घन्टा, 6 घन्टा। अनि बाँकी रहेको समय के गरौँ? सक्रिय भएर हामी केही न केही काम गरेर जीवनलाई जीवनोपयोगी कुरा, मनलाई आनन्द दिने खालका कुरा, आत्मालाई आत्माको कल्याण हुने खालका कुरा गरौँ। हो, त्यो चाहिँ विद्वान व्यक्ति, राम्रा व्यक्तिहरूबाट हुने कुराहरू हुन्, असल व्यक्तिहरू, सुचरित्रवान व्यक्तिको कुरा हो। त्यसैले आदरणीय भक्तजन, हामी सदा सर्वदा सक्रिय रहौँ, धार्मिक क्षेत्रमा हामी सक्रिय रहौँ। हाम्रो आत्मा, हाम्रो एउटा भित्री अन्तर हृदयले खोजिरहेको कुरा आत्मकल्याण हो, मन शान्त हो, शरीर सक्रियता हो। अनि यी सबै कुराहरू गर्दै गयौँ भने हामीहरूलाई आनन्द हुन्छ, जीवन धन्य बन्दछ। आदरणीय सुन्दर साथी भक्तजन, यहाँहरूमा धेरै समय पछाडि फेरि मैले यहाँ हजुरलाई भन्ने एउटा मौका मिलो, हजुरहरूसँग भेटघाट गर्ने मौका मिलो। म एउटा हजुरसँग अनुरोध गर्दछु, हजुरहरूले सुन्नुहुन्छ यस्ता कुराहरू, यसलाई यी कुराहरूलाई अलिकति प्रवर्धन गर्नका लागि, बढाउनका लागि सब्सक्राइब गर्नुहोस् अनि सुन्नुहोस्, यसलाई धेरै धेरैभन्दा धेरै सुनिरहनुहोस्। के हुन्छ भन्दाखेरि हाम्रो जीवन सदा सर्वदा मोटिभेटेड भन्छ नि, मोटिभेटका कुराहरू, मोटिभेसन हो, मोटिभेसनका कुराले सुनेर हामी आफू सक्रिय हुन्छौँ, सदा सर्वदा निष्क्रिय हुँदैनौँ। मोटिभेटले हामीलाई सधैँ जगाउने काम गर्दछ। Arise, awake, stop not till the goal is reached. जबसम्म हामी गोलमा पुग्दैनौँ तबसम्म हामी सक्रिय, सदा सर्वदा गोलमा पुगेर पनि सक्रिय हुनुपर्दछ। आउनु सुन्दर साथी, स्वस्थ जीवन, स्वस्थ आफ्नो पनामा, आफ्नो प्राकृतिक अवस्थामा, प्रकृति भावमा रहनु भनेर यसरी शास्त्रले भनेको छ। र यिनै शब्द म यहाँहरूमा अर्पण गर्दै फेरि आउँदा एपिसोडहरूमा म हजुरहरूलाई जीवन उपयोगी कुरा अवश्य बताउनेछु। अहिलेलाई कोटी कोटी प्रेम प्रणामजी, प्रणाम।